एकजनाले बडो इन्ट्रेस्टिङ प्रश्न म समक्ष तेर्स्याउनु भयो र त्यो प्रश्नमा उहाँ मलाई के सोध्नुहुन्छ भने, गुरुजी कसैको पनि कुण्डली हेरेर यो व्यक्ति भेज हो कि नन भेज हो भन्ने कुरा हामी छुट्याउन सक्छौँ कि सक्दैनौँ होला भनेर सोध्नुभयो। प्रश्न साह्रै इन्ट्रेस्टिङ लाग्यो मलाई। यसको जवाफ सिधा छ, सक्न त हामी सक्छौँ, तर यो अलिकति एउटै कुरामा डिपेन्ड नभएर यो प्रश्नको जवाफ धेरै कुरामा डिपेन्ड हुन्छ। पहिलो कुरा त के हो भने सम्बन्धित व्यक्तिको लग्न। सम्बन्धित व्यक्तिको लग्न यदि बृहस्पति ग्रह, शुक्र ग्रह अथवा चन्द्र ग्रहसित सम्बन्धित रहेछ भने, अर्थात् धनुको, मीनको, वृषको, तुलाको अथवा कर्कटको रहेछ भने त्यस्तो व्यक्ति भेज हुने चान्स बढिरहन्छ। तर फेरि यो भन्दैमा यी यी लग्न परे भन्दैमा भटाभट यी लग्नका सारा व्यक्तिहरू भेज नै हुन्छन् भन्ने हुँदैन। यसमध्येको एउटा भेज हुन सक्ने कारणमा यी तीन ग्रहका मध्ये कुनै एउटा लग्न परिदिएछ भने यस्तो स्थितिमा व्यक्ति भेज हुन सक्ने सम्भावना बढिरहन्छ। दोस्रो कुरा, कसैको पनि लग्नमा यिनै तीनटा ग्रहहरूमध्ये कुनै ग्रह अथवा बृहस्पति, शुक्र अथवा चन्द्र आसीन रहन्छन् भने त्यस्तो स्थितिमा त्यस्तो व्यक्ति भेज हुने चान्स अलि बढी हुन्छ। योदेखि बाहेक शनि, राहु, केतु, मङ्गल जस्ता यस्ता ग्रहहरू परिदियो भने व्यक्ति राजसिक वा तामसिक प्रकृतिको हुन सक्ने सम्भावना बढिरहन्छ। तर फेरि पनि अघि मैले भने जस्तै यसमा पनि म के भन्छु भने यही एउटा कारणले नै त्यो कुरामा हामी यही कुरा यसै हो भनेर निर्णयमा पुग्न सक्दैनौँ, धेरैवटा कारणले हेर्नुपर्ने हुन्छ। तेस्रो कुरा हो दोस्रो भाव। व्यक्तिको आहार विहार, खानपान, जिब्रोको स्वाद यस्ता कुराहरूसित र स्वयं बोलीसित पनि सम्बन्ध राख्दछ दोस्रो भावले। त्यसकारण दोस्रो भावमा पनि यसै गरी बृहस्पति, शुक्र, चन्द्र जस्ता शुभ ग्रहहरू परिदिए अथवा यी शुभ ग्रहहरूको दृष्टि परिदियो भने व्यक्ति सात्विक प्रकृतिको हुने अथवा उसले चाहिँ भेज टाइपको खाना खाने चान्स अलि बढिरहन्छ। त्यसै गरी यस ठाउँमा चाहिँ अलिकति क्रूर र तामसिक ग्रहहरूको चाहिँ अलिकति बढी प्राधान्यता, उपस्थिति, त्यहाँ यिनीहरूको हेलमेल, दृष्टि, यी सब केही कुराहरू परिदियो भने व्यक्ति क्रमशः राजसिक वा तामसिक हुने चान्स रहन्छ। चौथो कुरामा हामी छैटौँ भावलाई लिन सक्दछौँ। छैटौँ भावले व्यक्तिको सेवा गर्ने प्रवृत्ति, उसको रोग र भोजनमा देखिने दोषलाई हेर्दछ। अघि मैले भनेकै सिद्धान्त छैटौँ स्थानमा पनि लाग्छ। यदि छैटौँ स्थानमा राहु जस्ता, शनि जस्ता ग्रहहरू अत्यन्त बलवान भएर रहिदिन्छन् र छैटौँ भावमा यस्ता ग्रहहरूको चाहिँ अलि बढी चलखेल र ऊर्जा बलाबल ज्यादा रहन्छ भने त्यस्तो स्थितिमा व्यक्ति तामसिक वा राजसिक टाइपको हुन सक्छ भने यस्तो स्थानमा चाहिँ शुभ ग्रहहरूको चलखेल, उपस्थिति, युति, सम्बन्ध, ग्रहको बलाबल यस्तो परिदियो भने व्यक्ति भेज अथवा राजसिक प्रकृतिको पनि हुन सक्दछ। पाँचौँ कुरा व्यक्तिको मन। मनलाई हेर्ने अधिकार हाम्रो शास्त्रले चन्द्रमालाई दिँदै के भन्छ भने चन्द्रमा मनसो जात सक्स्यो सूर्य अजायत भन्दछ। अब यो विषयमा सन्तहरूको कथनलाई हेर्दा पनि मन तुम्हारा एक है चाहे जिधर लगा या कर काम रामका या कर हरामका भन्ने किसिमले उहाँहरूले यसलाई अभिव्यक्ति दिनुभएको पनि पाइन्छ। त्यसले गर्दा यदि कसैको पनि जन्मलग्न कुण्डलीमा चन्द्रमा स्वगृही, उच्चको, बलवान, अशुभ ग्रहबाट दृष्ट अथवा शुभ ग्रहसितको युतिमा रहेको रहेछ भने त्यस्तो व्यक्ति अलि बढी सात्विक हुने चान्स हुन्छ। होइन, अब चन्द्रमा चाहिँ बढी पीडित छ, विभिन्न किसिमका चाहिँ चन्द्रमालाई चाहिँ अप्ठ्यारो पार्ने किसिमका योगहरू बनेछन्, चन्द्रमा विक्षिप्त स्थितिमा छ, निचको छ, कमजोर छ भने यस्तो स्थितिमा व्यक्ति तामसिक वा राजसिक हुने चान्स बनिदिन्छ। त्यसै गरी छैटौँ कुरा हो नवमांश। व्यक्तिको D1 अर्थात् लग्न कुण्डलीले जुन कुरालाई इस्टाब्लिस गरिरहेको छ त्यो कुरालाई व्यक्तिको नवमांश कुण्डली अर्थात् D9 ले पुष्टिकरण गर्नुपर्ने हुन्छ। यसरी हामीले D1लाई अध्ययन गर्दा अथवा लग्न कुण्डलीलाई अध्ययन गर्दा यो व्यक्ति सात्विक, राजसिक वा तामसिक यस्तो प्रकृतिको हुन सक्छ होला भनेर हामीले जुन एउटा आकलन र विश्लेषण गर्दछौँ त्यो विश्लेषणलाई त्यो व्यक्तिको नवमांश कुण्डली अर्थात् D9 ले पुष्टि गर्नुपर्ने हुन्छ। D1 ले देखाएको कुरालाई D9 ले खण्डन गर्न सक्ने स्थिति पनि रहन्छ, तर D1बाट निकालेको निष्कर्षलाई D9 ले राम्रोसँगले समर्थन गरिदियो भने D9 ले सात्विक भन्छ भने सात्विक, राजसिक भन्छ भने राजसिक, तामसिक भन्छ तामसिक, यस्तो प्रकृतिको भोजनतर्फ व्यक्ति उद्धत हुन सक्दछ। अब सातौँ कुरामा हामी एउटा के पनि लिन सक्दछौँ भने व्यक्तिको दशागत सारणीलाई पनि लिन सक्दछौँ। जन्मकालिक अवस्थामा अत्यन्त क्रूर र पापी ग्रहहरूको बलाबल छ अथवा जन्मको समयमा शुभ ग्रहकै पालो परे तापनि कालान्तरमा त्यो व्यक्तिको चाहिँ निकै क्रूर ग्रहहरूको चाहिँ एकदमै आक्रामक स्थिति आइदियो भने यस्तो बेलामा के पनि हुन सक्छ भने उसको त्यो दशा सारिणी चले बमोजिमको अवधिमा सात्विक ग्रहको पालो परेको बेलामा उसले सात्विक भोजन लिइरहेको, तामसिक ग्रहको पालोमा आएर यो वा त्यो कुनै कारणले मन विक्षिप्त भएर आजदेखि म खान्न यस्ता सात्विक कुरा भनेर ऊ एकाएक तामसिक कुरामा प्रवेश गरेको पनि हुन सक्दछ। त्यसै कारणले यहाँले सोध्नु भएको इन्ट्रेस्टिङ प्रश्न कि व्यक्ति सात्विक, राजसिक, तामसिक कस्तो हुन्छ भन्ने कुरा उसको कुण्डलीलाई हेरेर हामी कुनै निर्णयमा पुग्न सक्छौँ सक्दैनौँ भन्ने कुरामा सन्दर्भमा यस्ता यी 7-8वटा आधारहरूलाई चाहिँ विश्लेषण गरेर हामी निर्णयमा पुग्नुपर्ने हुन्छ। यी मैले उल्लेख गरेका आधारहरूमध्ये कुनै एउटै आधार नै यो विषयको चाहिँ साङ्गोपाङ्गो निर्णय गर्नको निम्ति सम्पूर्ण रूपमा चाहिँ यो उपयुक्त छ वा यति नै पर्याप्त छ भन्ने निर्णयमा चाहिँ हामी पुग्नु हुँदैन।